ब्रह्म तस्मै श्री गुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्कृता नमस्तस्यै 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 नमो नमः। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय मखन चोर। जय गोपी चित्त चोर प्रभु, जय जय मखन चोर। बोलो गोविंद भगवान की कृष्णचंद्र भगवान की देवादिदेव महादेव की, पशुपतिनाथ भगवान की, डोलेश्वर महादेव की, भक्तवत्सल भगवान की, विघ्नहर्ता गणेशी भगवान की, चागु नारायण भगवान की, स्थानीय सम्पूर्ण देवी देवताहरू की, 33 कोटी देवी देवताहरू की, मनोकामना माता की, भगवान गौतम बुद्ध की, लक्ष्मी नारायण भगवान की, दुर्गा देवी माता की, सियावर रामचंद्र भगवान की, बोलो सरस्वती मैया की जय।
जय हो। जय हो।
जय श्री राधे श्याम। हर हर महादेव शंभो कैलाशपति। जय जय गणेश, जय जय गणेश, जय गौरी पुत्र, जय जय गणेश, जय ज्योति नायक, जय जय गणेश, जय गजानन, जय जय गणेश, जय जय गणेश, जय जय गणेश, जय गौरी पुत्र, जय जय गणेश, जय ज्योति नायक, जय जय गणेश, जय गजानन, जय जय गणेश, जय ज्योति नायक, जय जय गणेश, जय गजानन, जय जय गणेश। जय श्री गणेश। सबैले ताली बजाऊ है। जय जय सुमुख, जय जय गणेश, जय भालचंद्र, जय जय गणेश, जय एकदंत, जय जय गणेश, जय लंबोदर, जय जय गणेश, जय जय सुमुख, जय गजानन जय जय गणेश, जय ज्योति नायक जय जय गणेश, जय गजानन जय जय गणेश। जय हो, जय श्री राधे। जय वक्रतुण्ड जय जय गणेश, जय धुण्डीराज जय जय गणेश, जय एकदन्त जय जय गणेश, जय लम्बोदर जय जय गणेश, जय वक्रतुण्ड जय जय गणेश, जय धुण्डीराज जय जय गणेश, जय एकदन्त जय जय गणेश, जय लम्बोदर जय जय गणेश, जय जय गणेश जय जय गणेश, जय गौरी पुत्र जय जय गणेश, जय ज्योति नायक जय जय गणेश, जय गजानन जय जय गणेश, जय ज्योति नायक जय जय गणेश, जय गजानन जय जय गणेश, जय ज्योति नायक जय जय गणेश, जय लम्बोदर जय जय गणेश, जय ज्योति नायक जय जय गणेश, जय गजानन जय जय गणेश। स्वामी गुरु मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी, मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। जय हो। सबैले बजाउँ ताली, नबसौँ खाली, यसैमा छ आनन्द। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिवा, तिमी मुक्ति हौ मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी गुरु बन्धु सखा गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। बोलो भक्तवत्सल भगवान की। ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव। ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी, ओम हर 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 महादेव। जय भोले। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा, भूषण नागविराजित भूषण नागविराजित बाघम्बर तनमा, ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सना शिव ज्योति छ दिव्य सना, वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा, ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला, कल कल बचिन हरदम कल कल बचिन हरदम गङ्गा पुण्य जला, ओम हर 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 महादेव।
दिन ध्यान गरी शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार गरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हरिः ॐ जज्ञेन जज्ञमय जन्तदेवास्तानि धर्माणि प्रथमान्य सन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय आय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरं वेतिहस्रं प्रसन्नं पद्मासेनं समन्तास्तुतमवहरगणैर्व्याघकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्य महाकालम् ओङ्कारममलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धितु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नर सप्तजन्मकृतं पापं स्मरणेन विनश्यते। करचरणकृतं वा कायजं क्रमजं वा श्रवणनयनजं वा मानसं वा परार्थं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाभे श्री महादेव शम्भो। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रयायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले भक्तवत्सल भगवान की, शंकर भगवान की, श्री पशुपतिनाथ की, भक्तवत्सल भगवान की।
जय जय हो, जय जय हो।
सद्गुरुदेव भगवान की नमः।
जय हो।
पार्वती पतये हर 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 महादेव शम्भो।
हरि हरि
समादरणीय समस्त भक्तजनहरू, आफ्नो आफ्नो ठाउँमा हल्ला नगरिकन एकत्र भएर शान्त भएर बसिदिनुहोला। हामी भक्ति सङ्गीतमा रमाउँदै अबको आवाज हाम्रो कलाकार मित्रहरूबाट, त्यस पश्चात हामी पुनः कथा प्रसङ्गमा प्रवेश गर्ने नै छौँ भन्दै अबको आवाज कलाकार मित्रहरूबाट।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण
भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो।
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल।
आहा। हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। जय हो। आहा। हरि नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरि बोल हरि बोल झुटो माया गर्नु हुँदैन जिन्दगानी पर्खलाको पानी सदा हामीलाई हतार सदा हामीलाई काम मर्ने बेला भइसक्यो कहिले जपना।
हरि सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। राधे श्री राधे। हरि सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। कहिले जप्ने राम हरि, कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हरि हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बोलो सियावर रामचन्द्र भगवान की, देवाधिदेव महादेव की, नाच्नलाई अल्छी गर्नुहुने भक्त की, नाचेर साथ दिनुहुने भक्त की।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। निधाय हृदि विश्वेशां विधाय गुरुबन्धनं बालानां बोधनार्थाय क्रियते तर्कसङ्ग्रहः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमः। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगलमय परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु षड्दल पिताम्बरधारी साक्षात वाङ्मयको रूपमा प्रतिपादन गरेको शिव महापुराणप्रति साष्टाङ्ग दण्डवत प्रणाम गर्दै स्थापित हुनुका देवी शताब्द नमन गर्दै व्यासपीठमा वर्ण हुनुका गणेश गुरुदेव, व्यासमा विराजमान हुनुका गुरुदेव, अत्यन्तै मधुर वाणीमा भजन श्रवण गराउने कलाकार मित्रहरू, आयोजककर्ता परिवार, टाढा नजिकदेखि उपस्थित हुनुभएका भगवत प्रेमी भक्तजनहरू र यत्र तत्र जति माइक्रोफोनको ध्वनिबाट यन्त्रबाटहरूले श्रवण गर्दै हुनुहुन्छ उहाँहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै जोरदार ताली बजाएर मण्डपमा स्वागत गर्न जय होस्, मङ्गल होस्। आउनुहोस्, हामी अब कथामा रमाउनेछौँ। पहिला कथामा प्रवेश गर्नभन्दा पहिला आफ्नो मनलाई पवित्र पार्नको लागि, चित्त मान्नको लागि 2 मिनट छोटो हरिसङ्कीर्तन गरौँ। हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि जय होस्। एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, शिरमाथि तिलक राखी मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। जय श्री गणेश भगवानको जय जय हो। अष्टभैरव भगवानको भक्त भगवानको। माता तिम्रो पार्वती पिता महादेवा, माता तिम्रो पार्वती पिता महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेवा। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीकै गरौँ भजन। जय जय हो। पार्वतीको पुत्र तिमी साह्रै शुभ नाम, पार्वतीको पुत्र तिमी गणेशजीकै भजनमा लगाउ हाम्रो मन। श्री गणेशाय नमः, सबै मिली गणेशजीकै गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीकै गरौँ भजन। हरि हरि सबै मिली गणेशजीकै गरौँ भजन। हरि हरि सबै मिली गणेशजीकै गरौँ भजन। हरि हरि सबै मिली गणेशजीको गरौँ भजन।
भक्तवत्सल भगवानको।
जय।
अब हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु, कल मल गफ कुराकानी केही पनि नगरिकन उनी भगवान परमात्मा कष्ट भैरव अनि भोले बाबाको ओम नमः शिवाय मन्त्र जप्दै जप्दै कथा श्रवण गरिबक्सला। आनन्दगन्ध भगवानको। पहिला जयको अर्थ श्रवण गरिबक्सला। जय त भनिन्छ राजन, तर जय किन भनिन्छ भन्नुहोला भने हजुरलाई हाम्रो कलाकार मित्रले अघिदेखि जय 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 भन्नुभएको छ के होइन? तर जय जुन यो काखी मुनि लुकेर पाप जति बसेका हुन्छन्, जय भन्दा के हुन्छ? पापको हरण भए र भगवान प्रभु परमात्माले कैलाशवासी भगवान शङ्करले सुन्नुभयो भने यहाँ भनेको जय के हुनुपर्छ राजन? कैलाश पर्वतमा सुन्नुपर्छ, जहाँ मानसरोवर गरेको ठाउँमा श्रवण गरिन्छ र सुनिन्छ भने भगवान भोले बाबाले भन्नुहुन्छ, हे भक्त हो, मेरो जय होइन, हजुरकै जय। कति राम्रो जय। यदि भगवान भोले बाबाले हामीलाई जय भनेको जय हामीलाई नै फिर्ता आयो भने त्योभन्दा राम्रो के छ र? केही छ त? भगवानले हामी माथि जय भनिदिनु भयो भने आज के हुन्छ? हाम्रो यो मन गएर उनी भगवान भोले बाबामा मिल्दछ। हे राजन, शिव पुराण किन श्रवण गरिन्छ? शिव पुराण श्रवण गर्नाले के फल प्राप्त हुन्छ भन्नुहोला भने यो शिव पुराण कहाँबाट सुरु भयो? नैमिषे नैमिषे क्षेत्रे ऋषय शौनकादयः। जहाँ नैमिषारण्य नामरेको क्षेत्र रहेछ राजन, नैमिषारण्य नामरेको क्षेत्रमा त्यहाँ के भएछ? 88 ऋषिहरू बसिरहनु भएको रहेछ। उहाँलाई दिन पनि रात, रात पनि रातै भएको रहेछ। तर के भयो? सूर्यकोटि समप्रभ, सूर्यको किरण कहिले पनि देख्न नपाइने, दर्शन गर्न नपाइने। हे भगवान, मलाई के भएको यस्तो? हे प्रभु, जसरी भए पनि मलाई आज शिवको किरण दर्शन कसरी होला, सूर्यको दर्शन कसरी होला भनेर उहाँ साह्रै चिन्तितमा हुनुहुन्थ्यो। एक समयको कुरा हो राजन, यता सुतजी नाम गरेको पौराणिक के गर्नुभएछ, उमेरमा चाहिँ सानो तर के हुनुहुन्थ्यो, विद्वान, धेरै ठुलो ज्ञानी विद्वान हुनुहुन्थ्यो। विद्वान भइसकेपछि अब के गर्ने, घुम्दै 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 के गर्नुभएछ, उहाँ नैमिषारण्य नाम गरेको क्षेत्रमा गइबक्सेछ। ल्यारिबक्स जाने क्रममा 88 ऋषिहरू के गर्नुभएछ, बसिरहनु भएको थियो। तर उठेर आठ अङ्ग टेकाएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। हजुर हामीले पनि कुनै भगवानको मन्दिरमा गइयो, कुनै गुरुको स्थानमा गइयो भने आठ अङ्ग जबसम्म टेकाएर दर्शन गरिँदैन तबसम्म दर्शन गरेको फल प्राप्त हुँदैन। के भनिएको छ भन्नु होला भने, अष्टाङ्गले योग भएर नाथ म पाउ परेछु लिनुहोस् साथ। किनकि मानौ आजबाट हाम्रो काष्ठ भैरव स्थानमा पुराण सुरु भयो। यदि भगवानलाई यहाँ भक्तले टेकेर आउनुभएको धुलोलाई के भनिन्छ, रज भनिन्छ। त्यो रज चाहिँ यो के गर्नु पर्यो, यो ललाटमा लाग्नुपर्छ। जबसम्म त्यो रजको धुलो यो ललाटमा लाग्दैन भने राजन हामी भगवानको मन्दिरमा गएको अर्थ छैन। यसरी ढोगेर कहिले होला त? हुँदैन नि। यदि कहीँ गएर आठ अङ्ग टेकाउन सम्भव भएन भने दुई हात चाहिँ जोड्नै पर्यो। दुई कर जोडी गर्दछु प्रणाम, हे प्रभु हे प्रभु, मैले आज आठ अङ्ग टेकाउन नसकेको हुनाले हजुरलाई के गर्दैछु, दुई हात जोडेर मैले दण्डवत प्रणाम गर्दैछु। त्यति गर्न सकिन्छ नि। अनि यस्तो यस्तोले गऱ्यो भने नारायण हरि छैन अर्थ न व्यर्थ गोविन्द गाई भने जस्तो ल्यारी भक्त वत्सल भगवानको। त्यस कारणले गर्दा यता सुतजी नामको पौराणिक जानुभएको राजन जाने क्रममा के भयो, उताबाट 88 ऋषिहरूले उठेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। आठ अङ्गमा के के पर्छ ल हरिबक्स? आठ अङ्ग त भनियो गुरु, तर आठ अङ्गमा के के पर्छ भन्ने कुरो थाहा छैन। थाहा छ त? ल गर्नु होला। अहिले थाहा भएपछि बेलुकाबाट यहाँ भगवान्लाई के गर्नुपर्छ, आठ अङ्ग टेकाएर दर्शन गर्नै पर्छ। दुईटा हात, दुईटा गोडा, दुईटा घुँडा, कति भयो? 6 भयो होइन? एउटा मन 7, एउटा के हो यो ललाट। अनि आठ अङ्ग टेकाएर यस्तो प्रकारले दर्शन गर्नुभएको। सुतजी नाम गरेको पौराणिकले भन्नुभयो, हे ऋषिश्वर, हजुरहरूले मलाई किन दण्डवत प्रणाम गर्दै हुनुहुन्छ भन्दा, प्रभु हजुर त यो ज्ञानी हुनुहुन्छ, विद्वान होइबक्सन्छ, विद्वान सर्वपूज्यते हरिबक्स, विद्वानलाई जहाँ पनि पुज्छन्। त्यस कारणले गर्दा हजुरले के गर्नु पर्यो, आज यो अन्धकार रूपी अज्ञान ध्वान्त विध्वंस सूर्यकोटि समप्रभ सुताख्याय कथा सारं मम कर्ण रसायनहं। प्रभु यो काने रसाउने चालले हजुरले के गरिदिइबक्छस्, यो हामीलाई कथा शिव पुराण श्रवण गराएर हाम्रो बास चाहिँ कैलाशमा गराइदिइबक्छोस् भन्ने प्रश्न गर्नुभयो, प्रश्नै गर्नुभयो शौनकादि सुतजीलाई प्रश्नै गर्नुभयो।
प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि सुतजीलाई प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि सुतजीलाई प्रश्न गर्नुभयो। हरि प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, शौनकादि सुतजीलाई प्रश्न गर्नुभयो, प्रश्न गर्नुभयो, हरि प्रश्न गर्नुभयो, शौनकादि सुतजीलाई प्रश्न गर्नुभयो। जय हो।
लीला कसलाई गर्नुभयो।
कलियुगमा चलेको छ कलौ केशव कीर्तना। युग कति चलेको छ? के युग चलेको छ? कलियुग चलेको छ। भने प्रभु त्यसो भने कलिको आयु कति वर्ष हो भनेर सोध्नु भएको। कलिको आयु 4,32,000 वर्षमा मात्रै। अहिले कति हजार वर्ष व्यतीत भयो? 5,500 वर्ष व्यतीत भयो। अरू सम्पूर्ण नै के छ? कलिको बाँकी छ। त्यही भएर अहिले के भएको छ? कलिले बास गरेको छ। कलिले बास गरेको बेलामा के हुन्छ रे? सम्पूर्ण मान्छेलाई नराम्रो कर्महरू गर्न मन लाग्छ, नराम्रोतिर मन बुद्धि बिग्रिन्छ, धर्मै भ्रष्ट भयो, शान्ति र विनाश यो महाकलियुग महा। हे राजन, त्यस कारणले हाम्रो यो धर्म भ्रष्ट नहुनको निमित्त आज यो शिवपुराणको आयोजना गरिएको छ। जसले शिवपुराण आनन्दसँग नबिराइकन नछोडिकन श्रवण गर्छ भने उसको आत्मा गएर के हुन्छ? परमात्मा भगवान भोले बाबासँग मिल्छ। धर्म क्षेत्रे महाक्षेत्रे गङ्गा लिङ्ग सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वरतमनिः। यो संसारमा सबैभन्दा कल्याण गराइदिने को होइ बक्सन्छ भने भोले बाबा नै होली बक्सन्छ र भोले बाबा भन्दा अरू कोही पनि छैन राजन। यस्ता कहिले पनि भगवान बुढो पनि नहुने, तन्नेरी पनि नहुने, जस्ताको तस्तै के हुने भगवान भोले बाबा बसिरहने। भगवानका पाँच मुख हुन्छन्, हेर्नुहोस्, सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान, यिनलाई के भनिन्छ? भोले बाबाको पाँच मुखको नाम पनि यिनै हुन्। र आज हजुर हामीलाई के गराइदिने? मुक्ति गराइदिने पनि को होइ बक्सन्छ? उनै भोले बाबा हुनुहुन्छ। भोले बाबा भन्दा अरू कोही छ त? मेरा मेरा शिव म शिवको अरूको म होइन, शिव बिना जगतमा अरू कोही छैन। छ त भोले बाबा भन्दा ठुलो अरू कोही छैन नि। त्यस कारणले के गर्नु पर्यो? भोले बाबा भोले बाबा ओम नमः शिवाय ओम नमः शिवाय भन्दै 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 के गर्नु पर्यो? उनी भगवान भोले बाबाको कथा श्रवण गर्नु पर्यो। यस्ता पाँच मुख भएका भोले बाबाले अनि भगवान परमात्मा भोले बाबाले भन्नुहुन्छ, हे भक्त हो, हजुरको सबैको कल्याणै कल्याण हो। यस्तो प्रकारले भगवान भोले बाबाले भनिदिइबक्स्यो भने हाम्रो अवश्य नै कल्याण हुन्छ। अर्को कुरा हजुरलाई म अनुरोध गर्न चाहन्छु, कथा बुझ्ने काम सुन्ने काम हजुरहरूको। यदि हजुरले कथा बुझ्नु भएन भने कहाँनिर बुझ्नुहुन्न? मलाई यहाँबाट उठेपछि हजुरले बेलुका प्रश्न गर्न सक्नुहुनेछ। कथा बुझाउने काम मेरो, तर बुझ्ने काम कसको? हजुरहरूको। मलाई कथा बताउन कुनै ठुलो कुरा लाग्दैन, याद गरिबक्सला, भक्तले सुनिदिन पर्यो। हजुरले जति प्रश्न गरे पनि हजुरलाई कथा बताउने काम मेरो, तर बुझ्न हजुरले पर्छ। जुन भनेका कथाहरू कमसेकम हेरिबक्सोस्, जीवनमा लानु के छ त? के लाने पाप, के लाने पुण्य, दुईटा कुरामा नि एउटा मात्र लान पाइन्छ, के होइन? हो। त्यस कारणले कथा बुझ्ने प्रयास गरिबक्सला। बुझ्नै लायो कठिन बुझ्यो अति कठिन, झन्झन बुझ्यो झन कठिन। कमसेकम यहाँबाट एउटा शब्द मात्र भन्यो भने बुझेर गइयो भने के हुन्छ? जीवनमा उपलब्धि हुन्छ, के होइन? नत्र भने फेरि उयो। याद गरिबक्सला, आज हजुर हामीले 84 लाख वर्ष पार गरेर मनुष्य चला प्राप्त गरेका छौँ। 84 लाख कति वर्ष केमा पार गर्यो? हजुरले गर्नुहोस्, म हजुरलाई 84 पुर्याउँछु। पुग्छ पुग्दैन गर्ने बक्स है त। भक्त वत्सल भगवानको जय त घरतिर गए भन्न पर्ला जस्तो छ है। कति गाह्रो भयो जय भन्न पनि, गाह्रो नमानौँ न भक्त हो, माताजीहरू गाह्रो नमानौँ। जय जति भन्यो त्यति नै, मैले अघि नै भनिसकेँ। ले हेर्नुहोस्, भक्त वत्सल भगवानको अहिले चाहिँ अलिक परसम्म सुन्ने, डाँचीमा सुन्ने होइन, कैलाशमा कसरी सुनिन्छ? आनन्दकन्द भगवानको ले हेर्नुहोस्, हजुर हामीले 84 लाख वर्ष पार गरेर आज मनुष्यत्वलाई प्राप्त गरेका छौँ। कति वर्ष केमा पार गरे भन्ने कुरा हजुर श्रवण गरिबक्सोस्। स्थावरं विंशति लक्ष जलजानबलक्षकं गिरिविश्वरुद्रलक्षं च दशलक्षं च पक्षिणां त्रिशं लक्षं च पशूनां चतुर्लक्षं च वानरः। ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि साधये। भन्न खोजेको के त? मनुष्य हुनुभन्दा पहिला के होइन, स्थावरं विंशति भनेको स्थावर झारपात बोट बिरुवा भएर 20 लाख वर्ष पार गरियो। ल गर्नु 84 पुग्छ भने हजुरले गर्ने बक्स है। जलज नवलक्षकं जलमा बस्ने जन्तु चरा भएर के गरियो? 9 लाख वर्ष पार गरियो। कति भयो? 29। किरिविश्व रुद्रलक्षम छ अन्य किरा फटेङ्ग्रा भएर के हजुर 11 लाख वर्ष पार गरियो। कति भयो? 40 भयो। दशलक्षम च पक्षिणाम झिँगा लामखुट्टे भएर 10 लाख वर्ष पार गरियो। 50। त्रिशं लक्षम च पशुणाम 30 लाख वर्ष भैँसी गधा गोरु सुँगुर सबै भएर बिताइयो। यो मनुष्य चोला प्राप्त गर्नुभन्दा पहिला बुझिबक्छ होला है, बुझ्नु होला, मैले बारम्बार भन्दिनँ हजुरलाई। चतुर्लक्षम च बानर 4 लाख वर्ष चाहिँ यो डाँचीको मकै खाने बाँदर पनि भइयो ल्यारी बक्सस। के गर्ने? ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि साधै। अनि के गरौँ? बल्ल मनुष्य चोला प्राप्त गरौँ। के होइन? बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला।
बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला। बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला।
जय हो ताली भक्त ताली खै।
श्री राधे। बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला। बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला। ल है भक्तहरू, आमाहरू, बुवाहरू, ओहो। बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला। बल्ल पाएको मनुष्य चोला फेरि जन्म होला कि नहोला। हरि फेरि जन्म होला कि नहोला। लौ है फेरि जन्म होला कि नहोला।
मलाई अवश्य नै लाग्छ एकजना भक्तले खाता खोलिसकेपछि हजुरहरू पनि बस्नुभएको छ, सबैको खाता खोलिनेछ। यो के हो थाहा छ हजुरहरूलाई? वैकुण्ठ जाने टिकट। यहाँबाट हामी 4 बजीजना त बसमा टिकट काट्न पर्छ भने के हो यो? वैकुण्ठ कैलाश जाने टिकट काटेर अहिले बुक गरिहाल्नु है। हे गरौँ गरौँ धर्ममा दान, दान गर्दा मिल्नेछ सम्मान,
गरौँ गरौँ धर्ममा दान, दान गर्दा
गर्दा मिल्नेछ सम्मान,
गरौँ गरौँ
के भयो आज 84 लाख वर्ष पार गरेर मनुष्य चोला प्राप्त गरियो। फेरि यो मनुष्य चोला प्राप्त गरेको बेलामा पनि
हरि पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
जय हो।
हरि पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। आहा।
जय हो।
हरि पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु, हरि कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
मनले गर्नु ध्यान, ध्यान।
हरि हरि कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
यता 88 सुन्नुभयो सुतजी नाम गरेको पौराणिकलाई, हे सुतजी नाम गरेको पौराणिक, यो कलियुगमा युगमा किन भक्तहरू हीन भएका हुन्छन् त्यसको बारेमा मलाई श्रवण गराइदिई बक्सो। सब भन्नुभएको तत्त्वं श्रुतस्मनं सर्वं पूर्वमेव शुभाशुभं न तृप्ति दिगच्छ क्षमा सर्वणे छमोहोर्मुहुर। हे ऋषिश्वर हो, कलिका मानिसहरूले भाग्यले हीन भएका हुन्छ, नराम्रो कर्म गर्न मन लाग्ने हुन्छ, किनकि कलिले बास गरेको हुन्छ। ले हेर्नुहोस्, कलिले के केमा बास गरेको हुन्छ? जहाँ वेश्यावृत्ति हुन्छ राजन, त्यहाँ कलिले बास गरेको हुन्छ। जहाँ जुवा तास खेलिन्छ त्यहाँ कलिले बास गरेको हुन्छ। जहाँ हिंसा कार्य हुन्छ, अर्कालाई मारेर खाने कर्म हुन्छ भने मारेर खानु मात्र हिंसा होइन, यदि कसैले नराम्रो कर्म कुराहरू गर्छ भने त्यो पनि हिंसा हो, त्यसमा कलिले बास गरे हुन्छ। र अर्को कुरा केमा, सुनमा पनि कलिले बास गरे हुन्छ, किनकि सुन लाएपछि हे मेरो त यस्तो भयो उसको छैन, ल त्यहाँ जानै हुँदैन, ले हरिबक्सी कलिले बास गरेको होइन। त्यस कारणले जुवा तास खेलेको हुन्छ भने उसले के गरेको हुन्छ, जित्छु नै भनेर गएको हुन्छ, तर के गर्छ, जुवा तासमा दिनभरि खेल्छ, हारेर आउँछ, घरमा आएर निर्दोष श्रीमतीसँग झगडा गर्छ, के होइन हो। अनि जहाँ मदिरा पान हुन्छ क्या हजुर, म त भन्न पनि जान्दिनँ के हो, जहाँ मदिरा पान हुन्छ भने त्यसमा के हुन्छ, कलिले बास गरेको हुन्छ। बिहान घरबाट सधैँ गएको हुन्छ, बेलुका घरमा बोलाउँदै बोलाउँदै आएको हुन्छ। नारायण हरि जय शम्भो, हो कि होइन? त्यस कारणले कलिले बास गर्नको नलागी हेराजन यस्तो बेलामा के गर्नुपर्छ, बाहिरको मैलो जुन यो कपडा वस्त्रमा लागेको मैलो छ भने त्यो साबुन पानीले जान्छ के होइन, तर भित्रको मैलो जान्छ साबुन पानीले जाँदैन। केले फाल्ने त भित्रको मैलो? ल हेर्नुहोस् त, रिठा खार खरानी पानीहरूले लुगा पखाले शरीर, माझ्नु पर्छ चित्तलाई हरिको सत भक्ति बिना बेस गरे। पहिला पहिला चलन थियो अरे के, मलाई भन्दा त हजुरलाई थाहा छ। खरानीले लुगा धुने चलन थियो पहिला, के होइन? साबुन सरफ थियो त? थिएन नि। शास्त्र भनेको कुरा भन्ने म त के थाहा हजुर, थिएन। हेर्नुहोस्, खरानीले लुगा धुने चलन थियो। तर यो कलियुगमा आएर के भयो, साबुन पनि भयो, सरफ पनि भयो। नबोली बक्सला है, बोल्न माताजी नबोली बक्सला, कथामा बोल्न पाइँदैन। हजुरले बुझ्नुहोस् भनेर मैले बुझ्नेसम्म कथा मैले हजुरलाई अघि नै भनिसकेँ, म गर्नेछु। यहाँबाट जाँदाखेरि हजुरलाई केही ज्ञान दिएर जान पाइयो भने मलाई सबैभन्दा ठुलो सम्पत्ति नै त्यो, याद गरिबक्छ ल। कथा बुझ्ने काम हजुरको, म बारम्बार भन्छु, बुझाउने काम मेरो हो। म हजुरलाई कथा बुझाउन आएको, हजुरको सुन्न आएको, के होइन? बोल्नुपर्छ, तर कथाको समयमा बोल्न पाइँदैन। के गर्नु गाह्रो छ, त्यो चाहिँ नभन्दै होइन गुरु कस्तो गाह्रो पऱ्यो त होइन। भक्तवत्सल भगवानको त्यस कारणले। तर त्यो साबुन पानीले पनि बाहिर कपडाको मैलो जान्छ, भित्रको मैलो जाँदैन। जान्छ त? भित्रको मैलो फाल्नलाई के गर्नुपर्छ? हरि कीर्तन नै गर्नुपर्छ। जय हो।
ओहो,
ताली ताली, हात माथि सबैले ताली हजुर।
खान होइन लाउन नि होइन भैरवको मन्दिर,
मन्दिर बनाउन
खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन।
मन्दिर बनाउन,
जय होस्।
ताली हात माथि सबैको जय हो।
खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन, खान होइन लाउन नि होइन भैरवको मन्दिर बनाउन, हरि भैरवको मन्दिर बनाउन, हरि भैरवको मन्दिर बनाउन।
भक्तवत्सल भगवानको। त्यस कारणले राजन कलिले बास गरे हुन्छ। यस्तो कलिले बास गरेको अवस्थामा के गर्नु पर्यो? उनी भगवान परमात्माको नाम जपेर के गर्नु पर्यो? पार गर्न पर्यो। उनी भगवान प्रभु परमात्माको कथा पनि श्रवण गर्नुपर्छ। विप्र लोभग्रहग्रस्त वेद विक्रय जीविनः धनार्जनाथमभ्यस्त विद्या मदमो विमोहितः। आज भूत वर्तमान भविष्य जान्ने को हुनुहुन्छ भन्दा उनी भोले बाबा हुनुहुन्छ। भोले बाबा भन्दा अरू ठुलो कोही पनि छैन राजन। त्यस कारणले के गर्नु पर्यो? यो जति घोर कलियुग आए पनि कलिले हामीलाई केही पनि गर्न सक्दैन। कलि चाहिँ हाम्रो कलिको पछि हामी लाग्ने होइन राजन, हाम्रो पछि कलि लाग्ने हो। कलिले जो भगवानको परम भक्त ज्ञानी छ भने त्यो कहिले पनि झुक्दैन, कलिले केही पनि बास पनि गर्न सक्दैन त्यसलाई। तर के गर्नुपर्छ? जस्तो जो मूर्ख छ भने राजन, मूर्खको पनि भगवान प्रभु परमात्माले भन्नुभएको छ राजन, यदि सबैको औषधि छ तर मूर्खको चाहिँ औषधि छैन। छ त? सबको औषधि दैवले रचिदिए, बिर्सेछ कि मूर्खको। जीवनमा सबैको औषधि छ। त्यसै कारणले गर्दा राजन आज यस्तै क्रममा मेरो भगवान, मेरो प्रभु, मेरो परमात्मा वैश्य संस्कारहीन स्वधर्म त्यागति सिंह। तर के गर्न पर्यो? धर्मको हीन भएका जसले धर्मको विरोध गर्छ भने राजन, कथा पुराण लागेको ठाउँमा किन कथा पुराण लगाउने भन्छ भने त्यो चाहिँ के गर्नुपर्छ रे? अन्धतामिस नामरेको नरकमा गएर पर्नुपर्छ।
अनि सत्सङ्गात् भवात् गुरुमुखात्, सङ्गतको के गर्नुपर्छ? सज्जनको सङ्गत गर्नुपर्छ, विद्वानको सङ्गत गर्नुपर्छ। जसले म र मेरो भन्ने घमण्ड गर्छ भने उसले के हुन्छ? म र मेरो भन्ने घमण्ड गर्यो भने राजना त्यो चाहिँ के हुन्छ? जस्ताको तस्तै भएर कहिले पनि भगवान प्रभु परमात्मालाई प्राप्त गर्न पनि सक्दैन। लहरी बक्स जो खराब वृत्ति भएको, खराब मन भएको, खराब मुख भएको, जे लेखा छ त्यो त भोग्नै पर्छ, के पर्दैन? ललाटे लिखितं कृत्वा किं कार्यं किं भविष्यति। यो ललाटमा के लेखिया छ? के गर्ने कसो गर्ने भन्ने जति छ भाग्यमा लेखेको त्यति नै प्राप्त हुन्छ हामीमा। जे लेखिया छ राजन त्यो अवश्य प्राप्त हुनेछ, गर्नै पर्छ। त्यही भएर के गर्नु पर्यो? कथा सुन्दा अल्छी गर्नु भएन, हाई हाई गर्नु भएन, निन्द्रा लाग्नु भएन। किन थाहा छ के भनेको छ श्लोकले? अल्छाइ नलिनु घिन रहनु निन्द्रा न धेरै लिनु, कोही देखि न डराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्न झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु, कथा हो सबको अमूल्य गहना यो बानी हरदम लिनु। अल्छी गर्नु भएन रे, निन्द्रा आउनु भएन, दिउँसो सुत्नु भएन। दिउँसो सुत्यो भने के भनेको छ थाहा छ? सुन्ने कि नसुन्ने? सुन्ने। कुम्भकर्णको सङ्ख्या दिएको छ। के गर्ने गुरु? भुजा खाएपछि एक निन्द्रा नसुतिकन चित्तै बुझ्दैन। लो नारायण हरे, कस्तो गाह्रो छ यो चाहिँ। नलेखिदिया भएन नि, होइन, लेखिदिया रहेछ। धन्ना झटपट छिन्नु फुर्ती रहनु। के गर्नु पर्यो? अघि पछि 11 बजे भुजा खाइन्छ भने बिहान 9 5 बजे उठिन्छ भने 3 बजे उठ्ने राति बिहान फटाफट धन्नापट्टा गर्ने, छोराछोरीलाई स्कुल पठाउने, 11 बजे कहाँ काष्ठ भैरवमा कथा सुन्न आइहाल्ने। आउने कि नआउने? आउने आउने भएर त आने होइन, आउने। धन्ना झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु, कथा हो सबको अमूल्य गहना यो बानी हरदम लिनु। हेरिबक्सस, भागवत कथा बुझ्न धेरै सजिलो छ, भागवत जताततै हुन्छ, तर शिवपुराण काहीँ काहीँ मात्रै श्रवण गर्न पाइन्छ। यो पनि हजुरको लागि पनि अवसर हो एउटा, के होइन? भागवत जानै चोकचोकमा भएको हुन्छ, तर वास्तविक शिवपुराण हजुरलाई म एउटा अर्को कुरा पनि बताउँछु। म प्रसङ्गभन्दा बाहिरको गएर एउटा पनि कथा बताउँदिनँ। हजुरले 11 दिन सुन्नुहोस्, कथा श्रवण केही ज्ञान प्राप्त गर्नुहोस्। हजुरलाई शास्त्रभन्दा बाहिर गएर मलाई शास्त्रभित्रको कथा बताउने टाइम पुग्दैन, बाहिर कथा कहाँ हुँदैन, बाहिर प्रसङ्गभन्दा बाहिर एक शब्द पनि जान जान्न। हजुरले सुनिदिनुहोस्, कथा शास्त्रमा के छ, शिवपुराणमा के छ भन्ने तत्त्व हजुरलाई म यथार्थ रूपमा बताउनेछु। याद गरिबक्छ ल। जति भगवान्ले समय टाइम जति भ्याइन्छ, जति कृपा गर्नुहुनेछ त्यही अनुसार त्यति नै हजुरलाई कथा बताउनेछौँ भक्तवत्सल भगवानको। त्यस कारणले राजन फटाफट के गर्नु, कथा श्रवण गर्न आउनु पर्यो। र अनि कुनै पनि ब्राह्मणको रक्षा गर्ने कामबाट र भगवानको रक्षा र भगवानको सेवा गर्नलाई कहिले पनि टाढा रहनु भएन। मैले भने होइन, शिवपुराणको विश्वेश्वर संहिताको 1 अध्यायको 27औं श्लोक म हजुरलाई प्रमाण दिएर बोल्छु, प्रमाण बिनाको एक शब्द पनि बोल्दिनँ, याद गरिबक्छ ल। भक्तवत्सल भगवानको। त्यस कारणले के हुन्छ, जसले भगवान प्रभु परमात्माको काममा तत्पर हुन्छ भने राजन उनलाई आयुर्विद्या यशो बलम, जसको आयु कम भएको हुन्छ, जसलाई रोग लागेको हुन्छ, जसलाई विद्या जति पढे पनि आउँदैन भने शिवपुराण श्रवण गर्नाले आयु पनि बढ्ने भयो, विद्या पनि आउने भयो, ऐश्वर्य पनि प्राप्त हुने भयो। घरमा केही पनि जति धन कमाए पनि धनको बास हुन्न, लक्ष्मीको बास हुन्न, चाँडै रिस उठ्छ, क्रोध आउँछ भने के गर्नु पर्यो? रुद्र भगवानलाई सम्झिन पर्यो। हे रुद्र भगवान, मेरो क्रोधलाई कम गराइदिई बक्छु भनेर जसले रुद्र भगवानलाई सम्झिन्छ भने यो शिवपुराणमा पनि छ, गर्ग संहितामा पनि लेखेको छ, याद गरी बक्सला।
जसले रुद्र भगवान प्रभु परमात्मालाई सम्झिन्छ भने राजन त्यसको रिस चाहिँ के हुन्छ, चाँडै नै शान्त भएर जान्छ। अनि भोले बाबाले भन्नुभएछ, सधैँ घरमा पैसा कमाइयो तर पैसा कहिले पनि बस्दैन, कलह हुन्छ, झगडा हुन्छ भने हजुरको व्यवहारिक कुरा सहित बताइदिएको छ, याद गरिबक्स ल। त्यस्तालाई के गर्नु रे, भोले बाबालाई उखुको रस थाहा छ है हजुरलाई, उखु हुन्छ नि यहाँ, उखुको रस शुद्ध उखुको रस पेलेर के गर्नु रे, भोले बाबालाई अभिषेक गराउनु। घरमा धनको बास छैन भने उखुको रसद्वारा शिवजीलाई रुद्र अभिषेक गराउनाले के हुन्छ, घरमा धनको बास हुन्छ, लक्ष्मीको बास हुन्छ। घरमा सधैँ कलह छ, झगडा छ, कहिले पनि दाम्पत्य श्रीमान श्रीमतीको कुरा मिल्दैन, छोराछोरीसँग कुरा मिल्दैन, मातापितासँग कुरा मिल्दैन भने महबाट के गर्नु, भगवान शिवजीलाई रुद्री गर्नु महद्वारा। विश्वेश्वर संहिताको है याद गरिबक्स ल। त्यो गर्यो भने के हुने भयो, घरमा कलहको शान्ति हुने भयो। अर्को कुरा, कसैको सन्तान भएका छैनन्, सन्तान वृद्धि भएको छैनन्, सन्तान भएनन्, सन्तान भएन भनेर चिन्तित नहुनुहोस्। भगवान शङ्करलाई गाईको दुधद्वारा रुद्र अभिषेक गर्नुहोस् शुद्ध रूपमा। त्यो गाईको दुधले पनि रुद्री गर्यो भने के हुन्छ, सन्तान पनि हुनेछन्। र अर्को कुरा, सबैको शत्रु लाग्यो, शत्रु सबैको हुन्छ के होइन, शत्रु लाग्यो मैले केही पनि गर्न पाइनँ, मलाई त कति शत्रु लाग्यो हो भन्ने चलन छ नि, के छैन? छ। बोल्न नि कति गाह्रो भयो, गाह्रो जाला जस्तो हो। बोल्नु न बोल्नु, हजुर बोल्नु भनेर बोल्नु, नबोल्नु नबोल्नु के। भक्त वत्सल भगवानको
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। जय भोले लहै नाच जय हो।
ताली ताली
ओहो।
जय हो।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। जय होस्
ताली हात माथि है, हात माथि भक्त हो।
शिव शङ्कर भगवान की, देवादिदेव महादेव की।
जय हो, जय हो।